धेरै परमेश्वर नागदेवता जति पनि तिमी जति दिनसम्म यो बिरुवाको पाखो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 खर। Good morning. कता टाढै हिँड्नु हो कि भर्खर उठेको हो? ठिक छ नि, यहीँ हो बसाइ हिजो।
अझै नि भ्लगै हो।
यो चौतारी पुरै भाइरल भइसकेपछि यो चौतारीलाई हामीले किन संरक्षण नगर्ने? हामीले अरूको कुरा सुन्ने त होइनौँ, त्यही पनि फेरि काममा व्यस्त हुनुहुन्छ घरतिरै। काग किन करा करा बिहान बिहानै त्यहाँ बस।
केही साँचो छ भने थाहा छ, उसको आइडिया छ भने थाहा छ, उसको पछि पछि जाँदा त हामी सकियो नि। अथवा
यो ठाउँमा आउने मेरो मनसाय त होइन, फेरि फेरि यो ठाउँमा धुप बालेर गएको छु। अब सर्प लगेकै देखेपछि त्यस्तो डराउने कुरो भएन। Good morning. अहिले चाहिँ तलै बस्छु म होइन। धेरैजनाले भन्नुभएको छ त्यो कति दिन पुरै गाउँ नै तराई तराई भएर बाँच्नु पऱ्यो, एकदम त्रासमा बाँच्नु पऱ्यो बाटो।
घाइते हुन भएपछि समस्याले घाइते बनाउँछ सर्पलाई, अनि फेरि घाइते बनाएर
घाइते त सर्प अठ्याम्दा त्यहाँ दाँत छैन नि, धेरै घाइते त हुन्न। फुत्कन नदिएर अठ्याम्दा के को।
सबैजनाले भन्नुभएको छ सर्प उद्धारकर्तालाई अलिकति पैसा दिए पनि हुन्थ्यो सबै। Hello guys, welcome back to my YouTube channel. अहिले चाहिँ बिहानको 7:50 गएको छ। म यहाँ अहिले हाम्रो घर नजिकैको यो ठाउँ चाहिँ खड्केटारीमा छु होइन। खड्केटारी भनेको यो सिद्धार्थ राजमार्ग हो। कता माथि जाने हो? त्यहाँ राजु दाई हुनुहुन्छ अरे, सँगै जाने भनेर उता लिन जान्छु क्या। यहीँबाट माथि जाने हाम्रो बाटो होइन। मेरो पुरानो घर चाहिँ माथि, अहिले चाहिँ तलै बस्छु म होइन। धेरैजनाले भन्नुभएको छ त्यो चौतारीको संरक्षण गर्नु पर्यो, त्यसपछि चौतारी राम्रो रहेछ भन्नुभएको छ। चौतारी ऊ माथि हो, त्यहाँ देखिएको चौतारी त्यो ठुलो रुख, समीको रुख जुन चाहिँ 400 वर्ष पुरानो भनेर मैले भिडियोमा बनाइराखेको थिएँ होइन। त्यो सर्पको कहानी लगभग सकियो, तर तपाईँहरूको कमेन्टलाई मध्यनजर गर्दै हामीले चाहिँ अब यो भिडियो फेरि मैले तयार गरेको छु। हाम्रो गाउँभन्दा पनि यता अब तलतिरको यो सिद्धार्थ राजमार्गले छोइएको हाम्रो यता सबै आफ्नै यो खड्केटारी एरिया हो। यता दाईहरूको घर छ सबै होइन, हेर्न सक्नुहुन्छ। बिहान बिहानको मौसम छ, त्यति धेरै मान्छेहरूको भिडभाड छैन, सबै आफ्नो काममा व्यस्त हुनुहुन्छ घरतिरै। काग किन करा करा बिहान बिहानै त्यहाँ बसेर कराइरह, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने जस्तो होइन। पिना सुकाएपछि चाहिँ कागले आएर खान्न भने जस्तो अरे। त्यही म भिडियो बनाउँदै गर्छु, काग चाहिँ कराउँदै गर्छ। जाम अगाडि आज म मेरो पुरानो घरतिर जाँदैछु। हाम्रो गाउँ चाहिँ खरे होइन, स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 खरेतर्फ जाँदैछु म। र बाटोमा चाहिँ यहाँ हाम्रो लोके दाई, राजु दाई यहीँ बाटोमै हुनुहुन्छ र तलै हिजो यता आउनुभएको रहेछ होइन। त्यो भएर सँगसँगै यहाँ दाई र म चाहिँ अब जाँदैछौँ। बाटोमा चाहिँ देख्न सक्नुहुन्छ युपीको गाडीहरू एकदमै धेरै आइरहेछन् अहिले होइन, तर यहाँ चाहिँ युपीको रहन्छ। यो स्कुल जाने बेला भएको हो। बाटो चाहिँ यस्तो राम्रै छ साइडमा होइन, तर कस्तो भन्दाखेरि त्यति धेरै घरहरू छैनन् कि हाम्रो एरियातिर होइन। माथि माथि छन्, तल तल छन्। हाम्रो राजु दाई चाहिँ कता हुनुहुन्छ भन्ने कुरो हो। हजुर के गर्नु हो दिदी? यो बिना रेस्टुरेन्ट भनेको चाहिँ इन्डियन, यहीँ आइहाल्छु म। यो इन्डियन रेस्टुरेन्ट हाम्रो यो राजु दाईको, शिला दिदीको। अगाडि जाँदैछु, हेरौँ के के देखिन्छ बाटोमा। राजु दाईलाई भेटेपछि सँगसँगै हामी राजु दाई र म उकालोको चौतारी हुँदै हाम्रो पुरानो गाउँतिर जान्छु। तपाईँहरूलाई म मेरो गाउँ पनि देखाउँछु, कति त्यही सर्पले बास गरेको ठाउँ उकालोको चौतारी मात्र देखाउने हो र होइन, अन्य कुरा पनि देखाइदिउँ न। यो गाडीहरू चिनिराख्नु होला, तपाईँले देखिराख्नु होला। यो सिद्धार्थ राजमार्गको हाम्रो यो खड्केटारी एरिया हो। यस्तो छ यो ठाउँ त पक्कै देख्नु होला तपाईँले। बिहान बिहानै पानी पर्ला जस्तो भइरहेछ आज।
Uncle good morning. कता टाढै हिँड्नु हो कि
होइन, म त्यहाँ होइन, तेल
चिसो पानी लिन? मट्टीतेल?
तोरीको तेल पोखरा त्यहाँ गाडी जान्छ कि त्यो तिलार भन्दो रहेछ नि,
ए अँ, अहिले त तोरीको तेल त यहीँ हाम्रो उसमा पाइन्छ।
धेरै पर्छ त्यो जानलाई अप्ठ्यारो, आउने काम छैन। यो चाहिँ त्यहाँ दिएपछि मोटो बाटो पर्छ, आउँदाखेरि लिएर आइदिन्छन्।
अँ ए, यहाँ फेदी खोलामा चाहिँ एकचोटि कोसिस गर्नु न, हेर्नु कस्तो रहेछ पछिल्लोचोटि।
होइन, त्यो मैले सुने त्यहाँ जानै अप्ठ्यारो बलेसरकोमा यहाँ कोही कोहीले भनेको थिए, अब त्यहाँ जाऊ, त्यहाँबाट फेरि हिँडेर जाऊ, वहाँबाट आऊ, त्यो नि यो चाहिँ नि यहाँ पठाइदिएपछि।
अँ अँ, त्यो गाडी चढेपछि थोरै भित्र त हो, तर जस मिलाउनुहुन्छ होला, एकचोटि कुरा गर्नु हो नत्र अर्कोचोटि प्रयास गरौँ न एकचोटि।
ल ल।
तोरीको तेल लिन पोखरै जानुपर्ने स्थिति त होइन, फेदी खोलामा पनि पाइन्छ त्यही पनि। रोहितको घरतिर आइरहेको छु म। हिरो के छ? को को हुनुहुन्छ यतातिर खै? रोहित हेलो, आइज आइज आइज, ल ल ल ल, टाइसन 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 चाहिँ किन धेरै भुकिरहेछ? टाइसनले चिनेन क्या, म धेरै पछि आएको भएर। Good morning.
खिचिरहेको थिएँ लोके दाइलाई उठाएर यार, त यार भोलिदेखि मैले राख्दिनँ।
ए आइज आइज आइज, ल ल ल,
यहीँ छ त यार, के हो यो?
त्यो भर्खर उठेको हो, ठिक छ नि?
मर्निङ
यहीँ हो बसाइ हिजो
अझै नि भ्लगै हो। आफ्टर लङ टाइम है, long time no see bro, nice to meet you after long time.
भिडियोमा। तिमी चाहिँ
हजुर हो कि हराएको? हजुर बाहिर बाहिर
म बाहिर बाहिर भन्दा नि त सर्प आएपछि सर्पतिर इन्गेज भइयो हामीहरू होइन, त्यही भएर उता जा।
सर्पको उसले हो भइरहेछ। यस अहिले चाहिँ कन्टेन्टहरू राम्रै भइरहेछ नि दाइ, कहिले सर्पको कहिले कता कहिले कता है, जान्न भित्र बस्नु।
यसो टाइसन चाहिँ फेमस हुने भयो, सबैले हेरिरहेछन्, मन पराइरहेछन्, त्यही भएर त जाने होला नि माथि होइन।
सबले मन कहाँ जान्छ भने भन्यो भने मेरै साथीहरूले त चर्चा हराइ चाहिँ मेरै साथीहरूले त चर्चा गर्न लागिसके।
अब ए कस्तो र झन् राजु दाइ जाने भनेर आएको छु हजुर। हो र।
राजश्री राजीव दाइ भनेर चिन्दैनन्, राजश्री कार्की भन्ने दाइ होइन तिम्रो भिडियो त अरू आउँछ दाइ।
अब एकछिनमा चाहिँ हामी माथि जान्छौँ, यहाँ अहिले लाइट छैन होइन। हेलो गाइज, के छ हालखबर? सबैजना आरामै हुनु होला। आज म चाहिँ अब त्यो सर्प बसिरहेको ठाउँमा चाहिँ जाँदैछु। सबैजनाले भन्नुहुन्छ अरू के देखाउनु पर्ने, तपाईँको गाउँतिरको तपाईँको ठाउँतिरको दृश्य देखाउनुहोस्, त्यतिको भिडियो बनाएर हाल्नुहोस् भन्नुहुन्छ। त्यही भएर म चाहिँ हाल्दैछु। यो बाटो हो, यस्तो बाटो सही हेर्नुहोस् है। यो हाम्रो माथि पुरानो गाउँतिर जाने बाटो हो। राजु दाई चाहिँ अहिले उहाँको सानो काम परेर मसँग चाहिँ माथि गाउँतिर आउन पाउनु भएन, तर बिहान चाहिँ दाजुभाइ भएर जाऊँ न त गाउँतिर भन्नुभएको थियो। त्यही बेलामा चाहिँ तपाईँलाई मैले त्यो उकालोको चौतारीको जहाँ चाहिँ सर्प बसेको थियो त्यहाँको भिडियो देखाउँछु भनेको थिएँ, तर राजु दाई नआइदिएको हुनाले म अहिले एक्लै ठडिनु पऱ्यो माथि होइन। अब माथि जाँदैछु, त्यो चाहिँ गोर्खाली अन्टीको घर हो। यहाँबाट यो हाम्रो यतातिर तिरबाली भन्छ, तिलबारीतिरको बाटो। अब माथि जाँदैछु म, तिलबारीको यहाँ चाहिँ टङ्की पनि छ होइन। म माथि गएपछि के के हुन्छ तपाईँलाई देखाउँछु। सर्प आएको ठाउँमा चाहिँ म एउटा धुप बाल्न गइरहेको छु, त्यो धुप बाल्छु किनकि सर्प जहाँ चाहिँ आएर किङ कोब्रा राजगोमन सर्प बसे त्यो चाहिँ भनेको एउटा नागको प्रतीक पनि हुन्, काली नागको। त्यही भएर उनलाई मैले अहिले धुप बाल्न गइरहेको छु। आउने दिनहरूमा पनि त्यहाँ एउटा सिहोस् कार्यक्रम भएर कार्यक्रम आयोजना गरेर त्यहाँ चाहिँ रामे दाईलाई थोरै सम्झाइ बुझाइ गर्ने, त्यसपछि गाउँलेहरूलाई पनि सर्पको बारेमा थोरै यस्तो रहेछ सर्प भनेको, यसरी हामीले संरक्षण गर्नुपर्दो रहेछ, मार्नु हुँदो रहेछ भनेर एउटा सचेतना कार्यक्रम पनि आयोजना गर्ने। त्यसपछि सर्प उद्धारकर्ता आर्सन छेत्रीलाई पनि हामीले गाउँपालिकाको तर्फबाट भनौँ अथवा यहाँको स्थानीय बासिन्दाको गाउँको तर्फबाट एक खालको सम्मान कार्यक्रम र उनलाई चाहिँ थोरै हामीले केही आउने दिनमा उनले अन्य कार्यक्रम गर्दैछन् भने सहयोग होस् भनेर थोरै अलिकति पैसा पनि सहयोग गर्न जाँदैछौँ। म जाँदैछु बाटोमा है त।
ढाडको छिर्के मिर्के तलको भैँस सेतो थियो त्यो पेट, अनि त्यो माथि चाहिँ रातो खैरो रङको राखेको थियो के यस्तो। त्यो सर्प होइन भने हुन नि, मैले उही दिन बेलुका नि ए बा सर्प त समातेँ, अनि हेर्दाखेरि सर्प होइन जस्तो लाग्यो त भनेको के।
सर्प उद्धार गरे त लयो, तर चाहिँ सबैजनाले भनेका छन् त्यो सर्प जुन पहिला देखिएको थियो त्यो सर्प होइन, अर्कै सर्प हो भनेर भनेका छन्। तर हामीलाई अब ठ्याक्कै भनेर भन्ने कुरो त भएन, किनकि जुन सर्प त्यहाँ देखियो त्यही सर्प उद्धार गरेर लैजानु पर्यो। तर सबैजनाको कमेन्टमा भनेछन् यो पहिलाको सर्प र यो सर्प अर्कै हो भनेछन्। पानी पर्नलाई एकदम तयार छ। म चाहिँ यता मिरा कार्कीको घरमा छु, उहाँले पनि भन्नुभएको छ यो सर्प होइन भनेर। अब भन्न त भनेछन्, तर हामीलाई फिक्स चाहिँ छैन नि त।
छैन, फिक्स छैन, तर सर्पको कलर हेर्दा चाहिँ समाप्तकै दिन होइन जस्तो। लामो थियो सर्प, यो अलिक छोटो थियो के।
एकचोटि हेरौँ माथि गएर फेरि आछ कि आएको छैन। म चाहिँ यो भिडियो बनाउनु पऱ्यो, धेरैजनाले चाहिँ फेरि के हो भने त्यही भएर एकचोटि त्यही त नि, एकचोटि फेरि आएको रहेछ भने त्यहाँ चाहिँ अब
हेर्नु हेरेर होइन जस्तो लाग्यो। सर्प छैन, किनभने त्यो माथि ढाडमा त्यसको सेतो ऊ थियो, खैरो रातो कस्तो के गेरु गेरु जस्तो रङको थियो के।
पहेँलो पहेँलो खालको थियो होइन।
यो त ठ्याक्कै कालो
सर्प त लए तर यही होइन भन्ने टाइपको जस्तो छ कि होइन।
यही होइन भन्ने त हाम्रो सानो काकाले नि होइन भन्नु, माइला त्यो त भन्नु।
सर्प त लिएर गए अब उद्धार गरेर उद्धारकर्ताले, तर यो सर्प होइन अर्कै सर्प लिएर गए। सायद भाले पोथीमा चाहिँ अलिक फरक पर्यो कि अब भाले भनेर पोथी लग्यो कि पोथी भनेर भाले लग्यो कि भन्ने भएछ। अब म माथि एकचोटि हेर्न जाँदैछु होइन, जहाँ चाहिँ सर्प थियो हाम्रो उकालीको चौतारीमा, स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 उकालोको चौतारो जाने बाटोमा म जाँदैछु। बाटोमा हेरौँ एकचोटि गएर हेर्छु त्यो ठाउँमा त्यो सर्प छ कि छैन, अथवा त्यो सर्प नभए पनि त्यो ठाउँमा गएर एकपटक म एउटा अलिकति प्रार्थना गर्छु र त्यहाँ एउटा धुप बाल्ने काम पनि गरिदिन्छु। स्थानीय राजु दाई, राजु कार्की दाई, मेरो आफ्नै दाईलाई चाहिँ मैले यहाँ लिएर आउँछु सँगसँगै भनेको थिएँ, किनकि मलाई अलिकति डर पनि लागिरहेको छ यो ठाउँमा आउँदाखेरि कतै त्यो सर्प नभइकन अर्को सर्प हो कि भनेर। किनकि धेरैजनाले भनेका छन् कमेन्टमा पनि त्यो सर्प त होइन अर्कै सर्प हो, सायद पोथी बसेको थियो र भाले लैजानु भयो कि अथवा भाले बसेको थियो र पोथी लैजानु भयो कि भनेर। यो ठाउँमा आउने मेरो मनसाय त होइन फेरि फेरि, तैपनि फेरि यो उकालोको चौतारीमा यो जुन 400 वर्ष पुरानो यो समीको रुख छ, यो ठाउँमा चाहिँ म आज आइरहेको छु। र यो नाग देउता पनि हाम्रो धार्मिक हिसाबले मानिएको हुनाले फेरि एकपटक धुप बालेर जानु पर्यो यो ठाउँमा भनेर। के छ विकास, सर्प लगेको र होइन? त्यही सर्प हो
खै
कि अर्कै सर्प हो भन्ने भनिरहेको छ, अथवा भाले पोथी अझै छन् कि यतै भन्ने भइरहेछ।
भयो त, हामीले देख्न पर्ने हो, देखिएन कि अहिले
हो त नि, त्यही होला होइन।
त्यही होला
फेरि त यहाँ त बसेको छैन,
त्यहाँ त बसेको छैन होला अहिले।
फेरि गएर हेरेछौ र।
मैले त त्यसरी गएको छैन कि हेर्न।
तर पहिला देखेको त तिमीले हो नि।
पहिला मैले हेर्नाले नि त्यहाँ उसले हेर्नु, पहिला उसले धन आन्टीले देख्नुभयो रहेछ, अनि धन आन्टीले देखेपछि मिरा आन्टीले देख्नुभयो रहेछ। अनि त्यहाँदेखि म यो माथि ठडिने क्रममा चाहिँ
मलाई देखाएको त तिमीले हो नि।
मैले चाहिँ हजुरलाई देखाएको, मिरा आन्टीले चाहिँ ऊ भाइ जानुहुन्छ भन्नुभयो, डर लाग्यो अरे कि सर्प देखेर।
एकचोटि हेरौँ त गएको छ कि छैन, हेरौँ त है त।
खोइ हिँड्नु नि त एकचोटि हेर्नु, ल जाऊँ ल हिँड्नु।
ल जाउँ ल। हामीले अरूको कुरा सुन्ने त होइनौँ, त्यही पनि फेरि यो ठाउँमा आएर एकपटक हेरेर जाऊँ न फेरि सर्प छ कि छैन अथवा भालेपोथी हुन्छन् भनेर विज्ञहरूले पनि भनिराखेको अवस्थामा छ कि छैन भनेर एकपटक नजरअन्दाज गरौँ भनेर हामी यो ठाउँमा सम्म आएका छौँ। अब हेरौँ के हुन्छ। यस्तो अप्ठ्यारो भिरालो जमिन छ है। ल अब त के को होला र सर्प यतातिर, यता पनि छैन, यता छैन, उता माथि भएन। एकचोटि हेरौँ न, किनकि मलाई त देखाएको तिमीले हो पहिला है क्या, सबभन्दा पहिला होइन। अहिलेको त टाढै गएर आएको।
पोखर छ
ए हेरौँ न, हिँड न, हिँड हिँड एकचोटि हेरौँ।
चिप्लो रहेछ कि लाग्छ
औच हिँड न, तल हिँड। पुरै तार बार गरेर यतातिर आउन पाइन्न, अब सर्प उतारो बसेछ भनेर बहुत कार्यक्रमहरू गरियो, तर चाहिँ छ र छैन है, छ र।
छैन होला। अँ नै
तैपनि हामीले यसलाई नाग देवता भनेको कारणले अब यसलाई चाहिँ थोरै यो धुप बालौँ भनेर मैले चाहिँ अगरबत्ती लिएर आएको छु। यहाँसम्म त त्यसरी देखाऊ, धुप त बाल्न केही भएन नि त सर्पलाई, केही भयो र
भएन जस्तो
थोरै धुप बाल्न पऱ्यो भनेर धुप पनि लिएर आएको छु। अब किनकि हाम्रो धार्मिक हिसाबले पनि अब नाग देवताहरूलाई हामीले पूजा गरिन्छ, नागपञ्चमीमा भेटीहरू उठाइन्छ, चढाइन्छ, नागको थापना गरिन्छ, नागको पूजा गरिन्छ। त्यही भएर एकपटक नागलाई पनि सम्झिदिउँ न भनेर हामीले चाहिँ अब यो के अरे किन बलेन, अब लाग्यो,
हावा लाग्यो क्या। हजुर त्यो भएर
किन बल्ने र कसरी बाल्ने हो त नि, केही भनौँ पहिला
लाइटर ल्याएको भए
लाइटर ल्याइएन,
हावा लाग्यो यार।
अब लाग्यो
हो त्यहाँ यसो फुक
देखाइरहनु एकछिन,
यस्तो चिप्लो छ है पानी परेर पुरै।
केही भन्नु देखाइराखेन, कति बेला बल्छ, बलेन यार, बल्दैन।
बल्छ बल्छ, हावाले हो क्या। बिस्तारै बालेर ऊ हात छेप्नु त हजुर पहिला हजुरको हातले। नागदेवता मान्नु दुइटाले बाल भन्नुभयो जस्तो छ कि।
हेरी परमेश्वर नागदेवता जति पनि तिमी जति दिनसम्म यो बिरुवाको पाखो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 खरे यो देब्रेतर्फ बिरुवाको पाखोमा उकालोको चौतारीको आसपासमा बसेर गयौ, तिमीलाई चाहिँ कहिल्यै पनि नराम्रो रहोस् र जति पनि गाउँले हामीहरू छौँ सबैलाई रक्षा गर हे परमेश्वर भनेर मैले एउटा चाहिँ यो धुप बालेको छु। किनकि मलाई सपनामा पनि एक दुई पटक देखिए होइन, त्यही भएर जहाँ तिमी बसेका थियौ त्यही ठाउँमा गएर मैले चाहिँ धुप बालेको छु। आउने दिनमा कहिल्यै पनि नराम्रो नहोस् हे परमेश्वर भनेर यो ठाउँमा धुप बालेर गएको छु। अब सर्प लगेकै देखेपछि त्यस्तो डराउने कुरो भएन। अब यो भाले भए पनि पोथी भए पनि जे भए पनि बाहिरी मानिसहरूले जे भने पनि यो ठाउँबाट चाहिँ हटिजाऊ, तिमीलाई चाहिँ कहिले पनि कसैलाई नराम्रो नगर भनेर मैले चाहिँ धुप बालेछु। अब सबैलाई राम्रो होस्, आजबाट चाहिँ यो ठाउँमा स्थानमा नदेखियो। तिमीलाई अब पछि सबैको कुराहरू गर्दाखेरि सबैले चाहिँ अब सबैले समर्थन जनाएर यो ठाउँमा एउटा मन्दिरै राख्न पर्यो अथवा यो ठाउँमा कुनै अब नागदेवताको मन्दिरै राख्न पर्यो चाहिँ हामी राखौँला। तर अहिले चाहिँ अब होइन विकास, यहाँबाट चाहिँ देखिन भन वरिपरि, किनकि डर त्रास बढी भयो क्या।
हजुर
सबभन्दा पहिला त मलाई देखाएको तिमीले हो नि त।
मैले त्यहाँ आन्टीले भन्नुभयो के अरे, फेरि मै आएको कि फेरि त्यहाँ मलाई बोलाउनु भयो आन्टीले, यहाँ त बाबु भन्नुभयो, किन दाजु भनेको यसरी यसरी आएर त बाबु।
हो त नि। ल ठिक छ ल। अब नाग सर्प यताबाट जाऊ भनेर चाहिँ मैले एउटा धुप बालेँ खालको होइन, किनकि मलाई सपना पनि फेरि देखियो के।
हजुर
अब हुन त सर्पसँगै उठबस गरेको भएर देखियो होला नि, तर अबका दिनहरूमा चाहिँ नदेखियो। सबैजनाले भन्नुभएको छ सर्प उद्धारकर्तालाई अलिकति पैसा दिए पनि हुन्थ्यो सबैजना मिलेर भन्नुभएको छ होइन। मैले अब फेदीखोला गाउँपालिकामा त्यो कुरा पनि उठाएको छु। फेदीखोला गाउँपालिकाले एक खालको सम्मान गर्ला जहाँ कि सर्प उद्धारकर्ताले यो गाउँले नै त्राई त्राई भएर बाँचिरहेको यो बाटोलाई एकदम अप्ठ्यारो परिरहेको ठाउँमा चाहिँ सबैजनाको एक खालको शान्तिपूर्ण वातावरण निर्माण गर्नमा धेरै सहयोग गर्नुभएको छ पोखराको आर्सन छेत्रीले। उहाँलाई चाहिँ केही मात्रामा भए पनि फेदीखोला गाउँपालिका सहयोग गर्ला। अहिले देख्न सक्नुहुन्छ म यो चौतारीमा आएको छु। 400 वर्ष पुरानो यो समीको रुख छ, यो चौतारी छ। यो चौतारीलाई पनि संरक्षण गर्नु पर्यो भनेर धेरैजनाले भनिराख्नु भएको छ। यो चौतारीलाई पनि हामीले संरक्षण गर्ने मात्र होइन, यसको थोरै सिमेन्टेड गर्ने, यो जस्तो देखिएको छ, यो लेउ लागेको जस्तो देखिएको छ, यसलाई चाहिँ सबै फ्यालेर यसलाई सिमेन्टेड गर्ने कार्यक्रममा पनि हामीले चाहिँ जोड दिएका छौँ। र यो बाटोलाई पनि थोरै स्तर उन्नति गरेर अलि राम्रो खालको बाटो बनाउने, किनकि अहिले अब यो यत्रो हङ्गामा भइसकेर यो चौतारी पुरै भाइरल भइसकेपछि यो चौतारीलाई हामीले किन संरक्षण नगर्ने, किन यसको चाहिँ राम्रोसँग हेरविचार नगर्ने भनेर हामीले सोचेका छौँ। माथितिर जाने बाटो छ, तपाईँहरूले यदि चाहेमा हामी यहाँबाट माथि 1 घन्टा टाढा खहरे गाउँ, स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 मा रहेको खहरे गाउँ पनि माथितर्फ छ। त्यहाँ जानको लागि पनि कस्तो खालको बाटो छ, माथि कस्तो खालको गाउँ छन्, कस्तो खालको मान्छे बस्छन् भनेर सबै तपाईँलाई देखाउँछौँ। तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बस्नुभएको र यो भिडियो हेरिराख्नु भएको नेपालीले कमेन्ट गर्नुहोला, म त्यही अनुसार भिडियो बनाउने छु। आजलाई चाहिँ म यतिमै यहाँबाट चाहिँ बिट मारेँ, मैले सर्प पनि देखिनँ, केही पनि छैन त्यस्तो है। म एकछिनमा अब घर पुग्छु, त्यसपछि तपाईँलाई भिडियो। गाइज भ्रममा नपर्नु होला, किनकि आजभन्दा 15-16 दिन पर्छ, 15-16 दिन पहिला देखिएको राजगोमन सर्प यानि कि किङ कोब्रा सर्प बसेको ठाउँ यही हो। र यही उकालीको चौतारीमा बसेर हामीले 15-16 दिन जे होस् बहस गरियो, धेरैजना मान्छे जम्मा भए। 400 वर्ष पुरानो यो समीको रुखमुनि बसेर हामीले धेरै पटक छलफल गरियो र यतापट्टि साइडमा चाहिँ किङ कोब्रा सर्प बसेको थियो र अहिले चाहिँ त्यो सर्पलाई हटाइसकिएको छ। तर कमेन्टमा अनि त्यसपछि बाहिरी स्थानीय बासिन्दाहरूको कुरा के छ भन्दाखेरि त्यो सर्प जुन सर्प लगिएको थियो त्यो भाले हो कि पोथी हो, हामीले अलि छुट्याउन सकेनौँ, किनकि त्यहाँ भाले पोथी बस्छन् अरे भनेर भनिएको छ। तर मैले त्यही स्थानमा आएर फेरि हेर्दाखेरि त्यहाँ न भाले छ न पोथी छ, किनकि हामीले देखिएको सर्प त त्यहाँबाट लिएर गएर रेस्क्यु गऱ्यौँ, यहाँ छैन। तर स्थानीयको भनाइ छ कि अर्को सर्प त्यही हुनसक्छ भनेर, त्यही भएर यो पानी पर्दा पनि मैले एकपटक हेर्न आएँ, तर अब सर्प नदेखिएपछि म यहाँबाट फर्किएर जाँदैछु यो उकालोको चौतारीमा। तर केही दिनपछि हामीले सायद यो स्थानलाई एउटा पुण्य भूमिको रूपमा चाहिँ परिवर्तन गरेर यहाँ पूजाआजा पनि गर्छौँ होला। हामी सबै स्थानीयहरू जम्मा भएर यहाँ एक खालको कार्यक्रम पनि गर्छौँ होला र सर्प उद्धारकर्ता आर्सन छेत्रीलाई पनि हामीले एक खालको सम्मान गर्छौँ होला स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको तर्फबाट। म अहिले तलतिर जाँदैछु, खड्केटारतिर तपाईँले देख्न सक्नुहुन्छ मुसलधारे पानी परेको छ। म एउटा।
र अब आउने दिनमा चाहिँ फेरि मैले तपाईँहरूले मन पराएका, तपाईँहरूको जति पनि रोजाइमा रहेका कुराहरू छन् तिनीहरूलाई लिएर भिडियो बनाउनेछु। आजलाई चाहिँ भिडियो म बन्द गर्न चाहन्छु। Thank you so much.